नमस्ते। सोच्नु भएको छ, कुनै पनि देश भनेको के हो? खालि भूगोल मात्रै हो त? होइन। देश भन्ने त त्यहाँ बस्ने मानिसहरूको मन जोडिएर हो, उनीहरूको भावनात्मक एकताले हो।
तर प्रश्न यहाँनिर आउँछ, जहाँ यति धेरै भाषा, धर्म र संस्कृतिहरू छन्, त्यस्तो समाजलाई एउटै मालामा कसरी गाँस्ने होला, हैन त? ल, आज हामी यही गजबको विषयमा कुरा गर्नेछौँ। खासमा राष्ट्रिय एकतालाई बलियो बनाउन शिक्षाको भूमिका कस्तो हुन्छ भनेर गहिरिएर बुझ्ने प्रयास गरौँ। अनि यो त परीक्षामा 7 अङ्कको लागि सोधिने एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो, त्यसैले ध्यान दिनुहोला है।
ल, सुरु गरिहालौँ। सबैभन्दा पहिला यो राष्ट्रिय एकता भनेको आखिर के हो त? यसको चुरोकुरो के हो, त्यो बुझौँ। यो अवधारणाको मुटुमै एउटा एकदमै शक्तिशाली भनाइ छ, विविधतामा एकता। सुन्नुभएकै होला, हैन? हो, यही एउटा लाइनले राष्ट्रिय एकताको पुरै अर्थलाई भनौँ न निचोड दिन्छ। अब हेर्नुहोस्, राष्ट्रिय एकता भनेको चाहिँ विभिन्न जात जाति, भाषा बोल्ने अनि फरक फरक धर्म मान्ने मानिसहरू बीचको एउटा मनोवैज्ञानिक र भावनात्मक सम्बन्ध हो। मतलब मनबाटै आउने हामी सबै एउटै हौँ भन्ने फिलिङ हो के। तर यहाँ एउटा एकदमै रोचक कुरा छ। यो भावना त्यति बेला मात्र साँच्चै बलियो हुन्छ जब हामी हाम्रो व्यक्तिगत वा क्षेत्रीय फाइदाभन्दा माथि उठेर देशको हितलाई पहिलो प्राथमिकता दिन्छौँ। यसका लागि त साझा लक्ष्य, राष्ट्रिय झण्डा जस्ता प्रतीकहरूको सम्मान अनि एक आपसमा मेलमिलाप हुनैपर्छ।
त्यसो भए यस्तो भावनात्मक एकता ल्याउने कसरी त? हो, यसको सबैभन्दा शक्तिशाली हतियार भनेकै शिक्षा हो। ल, अब शिक्षाले कसरी यो एकताको जग बसाल्छ, आउनुहोस् त्यसको विश्लेषण गरौँ। अब शिक्षाले यो काम कसरी गर्छ त? यसका त धेरै पाटा छन् है। जस्तो कि शिक्षाले हामीलाई फरक फरक धर्म र संस्कृतिलाई सम्मान गर्न सिकाउँछ, जसले गर्दा सहिष्णुता र सद्भाव बढ्छ। हाम्रो पाठ्यक्रमले हाम्रो गौरवशाली इतिहासबारे पढाउँछ, जसले मनमा राष्ट्रिय गौरव जगाउँछ। एउटा साझा भाषाले गर्दा कुराकानी गर्न सजिलो हुन्छ, दूरी घट्छ। अनि सबैभन्दा महत्त्वपूर्ण, शिक्षाले नै हामीलाई आफ्नो अधिकार के हो र देशप्रतिको कर्तव्य के हो भनेर सिकाउँछ। सांस्कृतिक आदान प्रदानलाई प्रोत्साहन गर्छ अनि सबैलाई अघि बढ्न बराबर मौका दिन्छ। जब सबैजना आर्थिक रूपले सक्षम हुन्छन्, सामाजिक झगडाहरू आफै कम हुन्छन्। हो, यी सबै कुराहरू मिलेपछि नै त हो एकताको जग बलियो हुने।
ल, हामीले शिक्षाले कसरी कसरी काम गर्छ भनेर त हेर्यौँ। अब कुरा आउँछ यसलाई राम्रोसँग बिट कसरी मार्ने अनि परीक्षामा राम्रो नम्बर ल्याउन के के कुरामा ध्यान दिने। आउनुहोस्, यसबारे पनि कुरा गरौँ।
त्यसैले हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने शिक्षा नै त्यो एउटा बलियो धागो हो जसले हाम्रो अनेकतालाई कमजोरी बन्न नदिँदैन, बरु त्यसलाई शक्तिमा बदलिदिन्छ। यसले मानिसको साँघुरो सोचलाई हटाएर एउटा फराकिलो राष्ट्रिय सोचको विकास गराउँछ।
अब परीक्षामा 7 अङ्कको लागि उत्तर लेख्दा केही कुरामा चाहिँ विशेष ध्यान दिनुहोला है। पहिलो, शिक्षाका हरेक भूमिकालाई छुट्टा छुट्टै स्पष्ट शीर्षक दिएर बुँदामा लेख्नुहोस्। दोस्रो, विविधतामा एकता भन्ने कुरालाई आफ्नो उत्तरमा कतै न कतै जोड्न नभुल्नुहोला। तेस्रो, कम्तीमा पनि 5-6 वटा भूमिकाहरू लेख्नुभयो भने उत्तर एकदमै बलियो देखिन्छ। र अन्त्यमा हाम्रो देश नेपालकै उदाहरण दिनुहोस् न। यहाँको बहुसांस्कृतिक समाजको कुरा गर्दा उत्तर अझै सान्दर्भिक र दमदार बन्छ। ल, आशा छ यो विश्लेषणले पक्कै पनि मद्दत गर्यो होला। धन्यवाद।